फेरि पनि एकदम welcome र स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज त के को विषयमा चाहिँ म भन्दैछु भनेदेखि यो कांग्रेस एमाले माओवादी भनेको एउटै ड्याङको मुला हो, एउटा रुखको तिनवटा हाँगा हो यिनीहरू। र यिनीहरूले झोले छ, यिनीहरूको झोले कार्यकर्ता धेरै छ, 10 लाखदेखि 15 लाख 20 लाख समथिङ होला यिनीहरूको कार्यकर्ता टन्नै छ। काङ्ग्रेसको नि छ, एमालेको नि छ, माओवादीको नि काङ्ग्रेस कार्यकर्ता छ, मिलाएर होला 20-25 लाख सबैजना गरेर होला यिनीहरूको। र यिनीहरूले के भ्रम फैलाइरहेछ भनेदेखि अहिले ग्यास चाहिँ सर्टेज छ, बालेन शाहको सरकार राजीनामा दिनुपर्छ, बालेन शाहको सरकार आएपछि झन् ग्यास पाइन भनेर जुन किसिमको भ्रम फैलाइरहेछ नि यिनीहरूले, यो एकदम भ्रम हो, गल्ती हो। ग्यास पाइरहेको छ, जनताले बोलिरहेको छ। ल हेर्नुहोस्, बालेन सरकारको ग्यास आएपछि साउनमा झन् धेरै ग्यास चाहिँ पाएको छ, पहिलाभन्दा धेरै ग्यास बिक्री पनि गरेको छ भनेको छ ग्यास मालिकलेहरूले पनि, र भनेको छ कि जनताहरूले पनि ग्यास चाहिँ पाइरहेको छ पहिलाकै भन्दा। किनभने जनताहरू नै भेडो छ, किन हाफ सिलिन्डर लिउँ भन्दा नलिने भन्ने अनि ग्यास पाएन भनेर चाहिँ हुन्छ भनेको छ। यो कुरा नि एकदम बिल्कुलै सही हो साथीहरू। त्यही कारण कांग्रेस एमाले माओवादीले जसरी हुन्छ बालेन सरकारलाई ढाल्नु कोसिस गरेको छ, किनभने बालेन सरकारलाई ढालेपछि उनीहरूको सरकार आउँछ र पहिलाको जस्तै प्रचार गर्नु पाउने र भनेको छ कि बालेन सरकार आएरै सस्तो भएको छ ग्यास भने मतलब चाहिँ सस्तो भने मतलब चाहिँ भाउ बढेको छ नि त्यस्तो धेरै। अहिलेको सरकार बालेन सरकार कांग्रेस एमाले आएको भए एउटा सिलिन्डर 5 दिनको 10,000 पनि हुन्थ्यो, किनभनेदेखि यिनीहरू भनेको खाने भ्रष्टाचार धेरै गर्ने खालको पर्यो। त यसमा तपाईँलाई के लाग्छ कि बालेन सरकार आएर चाहिँ ठिक गरेको छ कि पहिलाकै नै चोर सरकारहरू तपाईँलाई ठिक लाग्छ? र जनता पनि एक किसिमको भेडो हुन्छ क्या, जनतालाई जति गरे पनि पुग्दैन क्या। पहिला त्यही एमाले काङ्ग्रेस हुँदाखेरि कति लोड सेडिङ हुन्थ्यो, त्यो पनि भइ नै रहेको थियो। अब अहिले लोड सेडिङ हुँदैन, त्यो पनि पुगेकै छैन। जनतालाई जति भए पनि पुगेको कहिले पुग्दैन, के भेडो हो क्या। किनभने कांग्रेस एमाले माओवादीको पार्टी ठुलो छ र त्यसमा भेडो जनताहरू कार्यकर्ताहरूले गर्दाखेरि नै यस्तो भएको हो। अब यो टुक्रेको देश, यो डुब्नु लागेको देशलाई चाहिँ बालेन शाहले चाहिँ भनौँ न नयाँ पार गर्नु कोसिस गरिरहेको छ। यसमा हस्तक्षेप दिने भने कांग्रेस एमाले माओवादीको कार्यकर्ता झोलेहरू हो, 2-4 हजार बिक्नेहरू हो। त्यस्ताले गर्दाखेरि नै देश चाहिँ भनौँ न धर्म सङ्कटमा परेको। ए बालेन लुसीबर हो रे, बालेनले देश बेच्छ रे, बालेनले काम छैन, यो सरकारले राजीनामा दिनुपर्छ जुन किसिमले भन्छ नि, त्यो सबै भ्रम हो। या 2-4 हजारमा बिकेर तिमीहरू नबोल। देशको लागि एउटा मजबुत पिल्लर, एउटा मजबुत नेता आएको छ जसले चाहिँ देशलाई चाहिँ परिवर्तन गर्छ। तिमीहरूकै बाउको पालोमा पहिला कल कारखाना बन्द गरियो, कांग्रेस एमालेको पालोमा जति पनि थियो सबै बन्द गर्यो र कमिसनमा चलेको सरकार हो। पहिला विदेशीको पाउ ढोग्ने अनि इन्डियामा जाने, मोदीलाई भेट्ने, हजुर ल मलाई चाहिँ 5 वर्षको लागि प्रधानमन्त्री टिका दिनु पऱ्यो भने मोदीले तथास्तु भनेर यसरी आउँथ्यो। अब अहिलेको प्रधानमन्त्री 4.5 महिना हुँदाखेरि पनि कोहीसम्म नि भेट्नु गएको छैन, कुनै पनि देश गएको छैन। जबसम्म चाहिँ के भनेको छ भनेदेखि अहिलेको सरकारले बालेन शाहले म भनेको काम गर्ने मान्छे हो, मलाई जसले मेरो कुरा काटे पनि मतलब छैन, किनभने म भने काम गर्ने हो, त्यो कुरा सुन्ने होइन। कुरा सुन्ने मलाई फुर्सद पनि छैन, टाइम पनि छैन। म भनेको काम गर्ने हो र सुशासन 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 भनेको छ नि, जुन किसिमको एकदमै राम्रो भनेको छ। बालेन जस्तो सरकार आउनुपर्छ र बिस्तारै चाहिँ डेभलप हुन्छ। एकैछिन त कहाँ हुन्छ भनेको 4-4.5 महिनामा 30-35 वर्षदेखि लुटेर खाएको नेताहरूले, बेचेर खाएको नेताहरूले, यिनीहरूको कार्यकर्ता भेडाहरूले गर्दाखेरि नै हाम्रो देश चाहिँ अहिले चाहिँ अन्धभक्ति हुन्छ नि, अन्धभक्ति भन्छ नि यस्तालाई। कांग्रेस एमाले माओवादीको भेडाहरू सुन तिमीहरू अन्धभक्त जनताहरू, तिमीहरूको नि घर हो, तिमीहरूको नि बालबच्चा छ होइन। त्यो काङ्ग्रेसले एमाले गर्दाखेरि देश कहाँबाट कहाँ पुगिसक्यो, कति महँगाइमा परिसक्यो। पहिले बालेन सरकार जस्तो अर्को सरकार आएको भए 30-35 वर्षमा देश कहाँबाट कहाँ पुग्थ्यो। हाम्रो देश छ नि स्वर्गभन्दा कम छैन, हाम्रो देशमा सबै कुरा गर्नु सक्छ, तर सबै कुरा किन गर्दैन थाहा छ? विदेशी हस्तक्षेप बालेन शाहले गर्यो भने होइन, विदेशी हस्तक्षेप चलपल गर्ने भनेको कांग्रेस एमाले माओवादीले हो। यिनीहरू चाहिँ झुक्ने हो, आफ्नो देशमा केही पनि नगर्ने के, सबै विदेशबाट ल्याऊ भन्ने कि, विदेशबाट ल्याऊ कमिसन खाऊ, विदेशबाट ल्याऊ कमिसन खाऊ, यस्ता यस्ताहरूले गर्दाखेरि नै देश चाहिँ यस्तो स्थिति भएको हो। र जेनजी आन्दोलन भयो र देशमा एउटा ठुलो परिवर्तन भयो।
अब 5 वर्षको सरकार हो बालेन शाहको। हेर्नुहोस् 5 वर्षमा बालेन शाहले देशलाई कहाँबाट कहाँ पुऱ्याउँछ र काया पलट हुन्छ। यो 100% हुन्छ। मैले तपाईँलाई अहिलेदेखिको भनिरहेको छु, पछि हेर्नु होला होइन। किनभने बालेन भनेको एकदमै भिजन भएको मान्छे हो, ट्यालेन्ट इन्जिनियर हो। बालेन शाहलाई थाहा छ कि कसरी चाहिँ देशलाई बिस्तारै बिस्तारै चाहिँ गर्नुपर्छ। तर अहिले चाहिँ जुन किसिमको भ्रम फैलाइरहेको छ नि, किनभनेदेखि एउटा बालेनले स्ट्याटस लेख्नुपर्छ, म ए बालेन एक्लो भयो अरे, अब पार्टी फुट्नु लाग्यो अरे, अब बालेन शाहको सरकार गिर्छ अरे, अब बालेन शाहले राजीनामा दिनु पर्यो भनेर जुन किसिमको भ्रम फैलाइरहेको छ नि, हेर तिमीहरू काङ्ग्रेस एमालेको झोलेहरू 2000मा बिक्ने, मासु भातमा खाने, तिमीहरूले गर्दाखेरि नै देशमा युवाहरू चाहिँ बाध्यता भएर विदेशमा रोजगारी गर्नु परेको छ र आफ्नै आफूलाई बेच्नु परेको छ। 2 लाख 3 लाख हामीले तिरेर चाहिँ हामी आफै बेचेर चाहिँ जानु पनि बाध्यता परेको छ कांग्रेस एमाले माओवादीको सरकार आएर। अब अहिले बालेन शाहको सरकार आउनु बित्तिकै सबै कुरा त बन्द हुँदैन, टाइम लाग्छ त्यसमा, समय लाग्छ त्यसमा, भन्नु बित्तिकै हुँदैन नि त। ए बालेन शाहको सरकार आएर नि काम छैन अरे, युवा जति सबै बाहिर नै गइरहेको छ, समय लाग्छ के, जे चिजको नि समय लाग्छ। पस्केको भात त खान समय लाग्छ, तातो हुन्छ, गरम, मुख पोल्छ, हात पोल्छ होइन, अलिकति हल्का चिसो भएपछि खानुपर्छ भनेदेखि यो भनेको नेपाल भनेको 30-35 वर्षदेखिको पल परे देशलाई बनाउनु समय लाग्छ कि लाग्दैन? तिमीहरू आफै नै भन झोलेहरू, काङ्ग्रेसको झोले, माओवादीको झोले, एमालेको झोलेहरू, साले झोले, तिमीहरूले गर्दाखेरि देश यस्तो भएको अन्धभक्तहरू। अब तिमीहरू जाग, तिमीहरूको पनि देश हो। अब हाम्रो देश चाहिँ भनौँ न संसारको सबभन्दा धनी हुन्छ। हेर्नुहोस् बिस्तारै बालेन शाहले यस्तो रणनीति अपनाएको छ नि। तिमीहरू चाहिँ तिमीहरूको बाहरूले चाहिँ आफू नि काम नगर्ने, तिमीहरूको बाहरूले आफू नि काम नगर्ने र अरूलाई पनि काम गर्नु नदिने क्या। तिमीहरूको बा भनेको सारुङ जस्तो हो क्या, सारुङ क्या। सारुङले के गर्छ अरे थाहा छ? सारुङले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउनु दिँदैन अरे क्या। जस्तै परिवारले गुड बनायो भने त्यो एउटा लट्ठी चाहिँ ल्याएर चार्दैन क्या। हो त्यस्तै हो कांग्रेस एमाले माओवादी भनेको। अहिले आएर ठुल्ठुलो भ्रम गर्ने, हेलिकप्टरबाट भाग्या बिर्स्यो केपी ओली काङ्ग्रेसको अध्यक्ष, ए काङ्ग्रेसको अध्यक्ष होइन, काङ्ग्रेसको अध्यक्ष त शेरबहादुर देउवा बङ्का बङ पिटाइ खाएको त मुख सुनिन गरेर हिन्दू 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 भनिरहेको छ अहिले, बिर्स्यो जस्तो छ। र अनि केपी ओली एमालेको भडुवा टुक्का नुखा मात्रै हान्ने भाग्या बिर्स्यो हेलिकप्टरबाट ज्यान जोगाएर। माया त लाग्दो रहेछ नि, बुढा भए पनि दुइटा किडनी फेर्या भए पनि ज्यानको त माया लाग्दो रहेछ नि तिमीहरूलाई होइन। र जेनजीमा त्यो बिचर कलिले बालबच्चालाई यहाँ निधारमा गोली हान्दा, छातीमा गोली हान्दा तिनीहरूको आमा बाउलाई कस्तो भयो होला हँ? तिमीहरूले गर्दाखेरि नै तिमीहरू भन्छ नि खाल्टो धेरै पनि नखन्नु रे क्या, त्यो खाल्टोमा आफै पुरिनु नपरोस् क्या, बुझेनौ? खाल्टो धेरै ठुलो पनि नखन्नु, त्यो खाल्टोमा आफै पुरिनु नपरोस्। हो त्यस्तै भयो तिमीहरूलाई आफै पुरिनु खोजेको तिमीहरू भाग्यो तिमीहरू होइन। अझै ठुल्ठुलो कुरा गर्ने होइन, सम्पत्ति सुनसाटी हाम्रो केही पनि छैन अरे। यिनीहरूलाई चाहिँ नाङ्गो झार बनाएर पहिला जुन स्थितिमा आएको थियो नेताहरूलाई त्यही स्थितिमा पुऱ्याउनु पर्छ भन्छु। र यसमा थोरै टाइम लाग्छ र यसमा चाहिँ बालेन शाहले चाहिँ पुरै उसै चेन्ज गर्नु, संविधानै चेन्ज गर्नुपर्छ अनि मात्रै हुन्छ साथीहरू होइन। तपाईँलाई कस्तो लाग्छ मेरो च्यानलमा? किनभने यस्तै चोरहरू फट्टाहरू नेताले गर्दाखेरि नै तपाईँ हामी जस्तो जनताले दुःख पाइरहने र अन्धभक्त भेडाहरूले गर्दाखेरि हामीले दुःख पाउने हो कि होइन भन्नु साथीहरू? कमेन्ट म्यासेज गर्नु होला नडराइकन, डराउनु पनि कुनै मैले केही देखेको छैन होइन, केही गल्ती बोलेको छ नि माफ गरिदिनु होला, त्यस्तो केही गल्ती बोले जस्तो लाग्दैन भन्दै मेरो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गरेको छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकन बजाउनु होला यस्तै भिडियो अपडेटको लागि साथीहरू है त। आज चाहिँ बिदा माग्न चाहन्छु साथीहरू होइन, भोलि यस्तै अपडेटको सामने आउँछ है साथीहरू।